Hello everyone, welcome back सबैजनालाई हाम्रो च्यानल एसजी टेक सोलुसनमा। साथीहरू, आज हामी अर्को इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट भिडियो उपस्थित भइसकेका छौँ, जसमा हामीले चाहिँ one of the hottest topic crypto करेन्सीको बारेमा चर्चा गर्दैछौँ। यसमा पनि क्रिप्टो करेन्सीमा पनि हामीले चाहिँ सेकेन्ड लार्जेस्ट मार्केट क्याप भएको कोइन इथेरियमको बारेमा चाहिँ यो भिडियोमा चाहिँ हामी चर्चा गर्नेवाला छौँ। र योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले बिटकोइन के हो, अनि त्यस पछाडि चाहिँ बिटकोइनलाई किन बनाइएको थियो, बिटकोइनलाई चाहिँ लाइक के को लागि, के रिप्लेस गर्नको लागि चाहिँ बिटकोइन बनाइएको थियो, क्रिप्टो करेन्सी भनेको के हो र ब्लकचेन टेक्नोलोजीले कसरी काम गर्छ भनेर चाहिँ एउटा भिडियो बनाएको छु। तल डिस्क्रिप्सनमा मैले त्यसको लिङ्क राखिदिन्छु, तपाईँले त्यहाँ गएर त्यसलाई चेक गर्न सक्नुहुन्छ। र मैले तपाईँलाई यसरी सजेस्ट गर्ने, तपाईँले यो चाहिँ इन्भेस्ट गर्नभन्दा अगाडि चाहिँ यिनी भिडियोहरू हेर्नुहोस् भनेर किन सजेस्ट गरिरहेको हुन्छु भन्दाखेरि चाहिँ, यदि तपाईँलाई आइडिया भयो कि तपाईँले केमा इन्भेस्ट गर्दै हुनुहुन्छ भनेपछि तपाईँको भोलि गएर पर्सि गएर मार्केट क्र्यास भएर 50-60% डाउन भयो भने पनि तपाईँले एउटा राम्रो सपोर्ट हुन्छ, यो सोचेर कि मैले आज होल्ड गरिरहेको कोइन भोलिको लागि चाहिँ कति इम्पोर्टेन्ट छ, हाम्रो फ्युचरमा चाहिँ कतिको इम्प्याक्ट यसले गर्न सक्छ। र त्यस्तै गरी चाहिँ अहिलेको लागि नसोचेर हामी लङ टर्मलाई चाहिँ होल्ड गर्न सक्छौँ। र तपाईँले हिस्ट्री उठाएर हेर्नुहोस् क्रिप्टो करेन्सीको, जसले पनि लङ टर्ममा होल्ड गरेको छ त्यसलाई चाहिँ प्रफिट भएको नै छ। 2009देखि लिएर अहिले 2021सम्मको हिस्ट्री हेर्नुभयो भने चाहिँ यदि तपाईँले चाहिँ राम्रो प्रोजेक्ट चुज गर्नुभएको छ भने त्यो चाहिँ लङ टर्ममा चाहिँ प्रफिट दिएको नै हुन्छ। सर्ट टर्ममा यसरी बुल मार्केट आउँदाखेरि माथि गएर तपाईँले 60,000मा पनि तपाईँले बिटकोइन किन्नु भएको छ भने तपाईँले यसलाई लङ टर्मलाई होल्ड गर्नुभयो भने तपाईँलाई एक न एक दिन चाहिँ त्यसले प्रफिट दिन्छ। यो चाहिँ क्रिप्टो करेन्सीको चाहिँ जस कसरी फ्लो गर्छ भन्ने कुरा हो। र लङ टर्म होल्ड गर्नको लागि तपाईँलाई क्रिप्टोमा चाहिँ बिलिभ हुनुपर्छ, तपाईँलाई थाहा हुनुपर्छ कि तपाईँले चाहिँ केमा पैसा हाल्दै हुनुहुन्छ र कतिको फन्डामेन्टल्ली त्यो कोइन स्ट्रङ छ। सो आज हामी चाहिँ इथेरियमको बारेमा चर्चा गर्दैछौँ। अनि त्यसपछि आएर चाहिँ इथेरियमलाई चाहिँ लाइक बिटकोइन भन्दा पनि राम्रो कन्सिडर गरिन्छ। र म तपाईँलाई चाहिँ यो भिडियोमा चाहिँ इथेरियमलाई चाहिँ किन चाहिँ यसरी कन्सिडर गरिन्छ, इथेरियम यति धेरै राम्रो किन छ, खास इथेरियम के हो, सबै कुराहरू चाहिँ यो भिडियोमा चाहिँ हामी डिस्कस गर्नेवाला छौँ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। सो गाइस, हामीलाई चाहिँ अब थाहा भयो कि हामीले बिटकोइन चाहिँ किन बनाएको थियो भनेर। एउटा ब्याङ्किङ सिस्टमलाई चाहिँ कम्प्लिटली रिप्लेस गर्नको लागि चाहिँ बिटकोइन बनाएको थियो भने इथेरियमको चाहिँ भिजन त्योभन्दा धेरै डिफ्रेन्ट छ र धेरै ठुलो छ। So not only banking system, इथेरियमको vision के छ भन्दाखेरि चाहिँ यो होल इन्टरनेटलाई नै रिप्लेस गर्ने या फिर रिमुभ गर्ने चाहिँ टाइपको चाहिँ भिजन चाहिँ इथेरियमले लिएको छ। सो सबै कुराहरूको पछाडि एउटा रिजन हुन्छ, त्यस्तै गरेर चाहिँ इथेरियमको पछाडि पनि रिजन छ किन बनाइएको भनेर। सो 2013मा चाहिँ भिटालिक नाम गरेको चाहिँ एउटा इन्जिनियरले चाहिँ गेम खेल्दै गर्दाखेरि उसलाई आफ्नो एउटा मनपर्ने वेपन चाहिँ रातारात चाहिँ आफ्नो त्यो गेमिङ कम्पनीले चाहिँ रिमुभ गरिदियो आफ्नो गेमबाट। सो यसबाट चाहिँ के थाहा हुन्छ भन्दाखेरि चाहिँ यसपछि उसलाई चाहिँ के टेन्सन भयो भन्दाखेरि चाहिँ सेन्ट्रलाइज सिस्टमले चाहिँ यदि केही चिज कन्ट्रोल गरिरहेको छ, एउटा कम्पनीले सबै कुराहरू कन्ट्रोल गरिरहेको छ भने त्यो कम्पनीले चाहिँ आफ्नो बेनिफिटलाई हेर्नको लागि चाहिँ कस्टमरको बारेमा नसोचिकन जुन पनि चेन्ज चाहिँ लिएर आउन सक्छ। जस्तै कि इक्जाम्पल तपाईँलाई दिन्छु फेसबुकको। फेसबुकलाई सुरुमा युज गर्दाखेरि चाहिँ कुनै पनि भिडियो हेर्दाखेरि चाहिँ एडहरू आउँथेन। अनि त्यो पछाडि चाहिँ हामीलाई लाग्थ्यो कि सबै कुराहरू फ्रीमा छ, फेसबुकको एकाउन्ट खोल्न फ्रीमा छ, केही गर्नु परेन, बस आयो यताउति गयो। तर अहिले चाहिँ फेसबुकले चाहिँ अझै आफ्नो रेभेन्यू बढाउनको लागि चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ हाम्रो भिडियोहरूमा चाहिँ एड हालिदिन थाल्यो। त्यसले गर्दाखेरि अहिले हामीलाई कति धेरै प्रब्लम भइरहेको हुन्छ, भिडियो हेर्दा हेर्दा बिचमा चाहिँ एड आइदिन्छ, हामीलाई त्यो मन पर्दैन। बट फेसबुकले चाहिँ आफ्नो प्रफिट निकालिरहेको छ। सो किनकि एउटा सेन्ट्रलाइज सिस्टम थियो, उसले हामीलाई एउटा प्लेटफर्म युज गर्नको दिएको थियो, हामी एउटा कस्टमर हो, हाम्रो डाटा बेचेर उसले अलिकति रेभेन्यू गरिरहेको हुन्छ। अनि त्यो पछाडि त्यो डाटा किन्छन् एडभर्टाइजमेन्ट कम्पनीहरूले, अनि फेरि हामीलाई एडभर्टाइजमेन्टहरू देखाउँछन्, अनि उनीहरूको आफ्नो रेभेन्यू जेनेरेट भइरहेको हुन्छ। यानि कि सेन्ट्रलाइज सिस्टमले केही कुराहरू चाहिँ हामीलाई युज गर्न दिएको छ भने उसको मर्जी अनुसार उसले जतिखेर पनि कुनै पनि चेन्ज लिएर आउन सक्छ। हामीलाई सायद त्यो चेन्ज मन नपर्ला, बट कम्पनीलाई फाइदा हुन्छ भने उसले लिएर आउँछ। सो यही कुरालाई चेन्ज गर्नको लागि चाहिँ इथेरियम बनाएको थियो, यो सोचेर कि सेन्ट्रलाइज सिस्टममा नगर्ने, एउटा डिसेन्ट्रलाइज एउटा प्लेटफर्म क्रिएट गर्ने, जसमा चाहिँ कुनै पनि एपहरू बनाउन मिलोस्, कुनै पनि चाहिँ फाइनेन्स सिस्टमहरू बनाउन मिलोस्, it's like internet. So obviously Facebook इन्टरनेटमा त रन गर्छ नि त, त्यस्तै गरी चाहिँ कुनै यस्तो प्लेटफर्म जो इथेरियममा रन गर्ने, त्यस्तो टाइप एउटा होल इन्टरनेट जस्तो चाहिँ इथेरियमको भिजन छ। धेरै ठुलो छ इथेरियमको भिजन, त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ बिटकोइन भन्दा पनि बढी लाइक राम्रो हुनसक्छ भन्ने कुराहरू चाहिँ गर्छौँ। सो हामीलाई चाहिँ अब के थाहा भयो भन्दाखेरि चाहिँ इथेरियम आफैमा एउटा कोइन होइन, एउटा प्लेटफर्म हो जसमा चाहिँ स्मार्ट कन्ट्र्याक्टहरू युज गरेर अरू कम्पनीहरूले चाहिँ आफ्नो एपहरू लन्च गर्न सक्छन्, आफ्नो टोकनहरू बनाउन सक्छन्। बट यो टोकन बनाएको बापत चाहिँ इथेरियमलाई चाहिँ पे गर्नुपर्छ using a coin that is called ether, like ETH, ether। यो चाहिँ कोइन हो जो तपाईँले मार्केटमा पैसा देख्नुहुन्छ, यो चाहिँ कोइनको पैसा हो, इटिएच यानि कि इथरको चाहिँ पैसा छ। अनि त्यही भएर चाहिँ इथेरियम आफूमा एउटा प्लेटफर्म हो जसमा चाहिँ स्मार्ट कन्ट्र्याक्टहरू छ। त्यस पछाडि त्यसलाई युज गरेर चाहिँ अर्को कुनै कम्पनीले चाहिँ आएर आफ्नो टोकन लन्च गर्न सक्छ, कुनै पनि एपहरू बनाउन सक्छ र त्यो बनाए बापत चाहिँ इथेरियमलाई चाहिँ लाइक त्यो प्लेटफर्मलाई चाहिँ अलिकति पैसा दिनुपर्छ, फीहरू तिर्नुपर्छ, त्यो चाहिँ इटिएच हो। सो जति धेरै अहिले तपाईँले पैसा यसरी बढेको किन देख्नु भएको छ भन्दाखेरि चाहिँ विभिन्न कम्पनीहरूले चाहिँ इथेरियममा बेस भएर चाहिँ एपहरू लन्च गरिरहेको छ। अनि त्यही भएर चाहिँ उनीहरूले चाहिँ त्यो पैसा केमा तिर्नुपर्छ, इटिएचमा तिर्नुपर्छ। त्यही भएर चाहिँ इथेरियमको प्राइस चाहिँ बढिरहेको छ। र भविष्यमा चाहिँ जति धेरै मान्छेहरूले चाहिँ, जति धेरै कम्पनीहरूले चाहिँ इथेरियममा आएर चाहिँ उसको स्मार्ट कन्ट्र्याक्टलाई युज गरेर चाहिँ एपहरू लन्च गर्छन्, त्यति नै इथेरियमको पैसा बढ्छ। त्यही भएर चाहिँ चान्सेस यति धेरै छ कि इथेरियम चाहिँ बिटकोइनभन्दा पनि बढी ग्रो हुन सक्छ। सो that's why इथेरियमलाई चाहिँ बिटकोइनभन्दा पनि राम्रो मानिन्छ। सो यो त भयो हाम्रो इथेरियम किन लाइक के हो, अनि त्यसपछि आएर चाहिँ इथेरियम आफूमा कोइन नभएर इथर चाहिँ आफूमा कोइन हो। अलराइट, अब मैले तपाईँलाई इथेरियमको चाहिँ दुईवटा एडभान्टेज भन्छु या फिर दुईवटा तपाईँले चाहिँ मेजर कुरा जुन इथेरियमको बारेमा थाहा पाउनुपर्ने छ। सो इथेरियममा हामीले दुईवटा कुराहरू गर्न मिल्छ, एउटा चाहिँ ड्याप्स बनाउन मिल्छ, जस्तै एप्स छ, त्यस्तै गरी ड्याप्स छ। ड्याप्स भनेको चाहिँ के हो, डिसेन्ट्रलाइज एप्लिकेसनहरू। सो कुनै पनि कम्पनीले कन्ट्रोल नगर्ने, तर चाहिँ लाइक इक्जाम्पल कसरी दियो भन्दाखेरि एउटा कुनै स्ट्रिमिङ प्लेटफर्म, म्युजिकको स्ट्रिमिङ प्लेटफर्म छ भने त्यसमा चाहिँ पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यो एपमा चाहिँ जसले बनाएको उसले चाहिँ कमिसन लिएर आउँथ्यो। कुनै पनि म्युजिसियन छ, उसले चाहिँ भिडियो हाल्छ, अनि त्यस पछाडि भिडियो हालेपछि चाहिँ कस्टमरले त्यसलाई बाई गर्छ र त्यसको थोरै पर्सेन्टेज कमिसन चाहिँ त्यो प्लेटफर्मले लान्छ। बट डिसेन्ट्रलाइज प्लेटफर्ममा के हुन्छ भन्दाखेरि चाहिँ कस्टमर र जुन ओनर छ तिनीहरूको बिचमा चाहिँ कोही पनि हुँदैन र उनीहरू डाइरेक्टली कन्ट्याक्ट गर्न मिल्छ। सो यसको एडभान्टेज के हुन्छ भन्दाखेरि चाहिँ कस्टमरलाई थोरै पे गर्नु पर्यो र ओनरले चाहिँ कम्प्लिटली आफ्नो जति पाउनु थियो कसैले कमिसन नदिकन पाउने भयो। यो भयो ड्याप्स यानि कि डिसेन्ट्रलाइज एप्लिकेसनहरू, यसमा चाहिँ इथेरियममा बनाउन मिल्छ। अनि अर्को के छ भन्दाखेरि चाहिँ डिसेन्ट्रलाइज फाइनान्स, डिफाई कोइनहरू, तपाईँले डिफाई कोइनहरू हेर्नुभयो होला, यन फाइनान्स, त्यस पछाडि चाहिँ अर्को छ मोनारो, अनि त्यस पछाडि चाहिँ मेकर I guess, यिनी जुन जुन छ त्यो प्लेटफर्मले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ डिसेन्ट्रलाइज फाइनान्स, यो कस्तो भन्दाखेरि लेन्डिङ प्लेटफर्महरू हुन्छ, यो स्टेकिङ प्लेटफर्म, लेन्डिङ प्लेटफर्म, अनि त्यो पछाडि इन्ट्रेस्ट दिने प्लेटफर्महरू हुन्छन्। यो के हो भन्दाखेरि चाहिँ जस्तै त्यो पहिला के थियो भन्दाखेरि चाहिँ यदि मलाई चाहिँ अलिकति लोन चाहिएको थियो भने चाहिँ म कुनै पनि एप्लिकेसनमा गएँ या फिर म कुनै ब्याङ्कमा गएँ, म त्यहाँ जान्छु, अनि त्यस पछाडि चाहिँ ब्याङ्कले चाहिँ अरू कसैले डिपोजिट गरेको पैसा चाहिँ मलाई दिन्छ एज अ लोन, मसँग इन्ट्रेस्ट लिन्छ, अनि त्यो पछाडि जसले डिपोजिट गरेको त्यसलाई चाहिँ सेभिङको नाममा चाहिँ 0.01% इन्ट्रेस्ट दिन्छ भने मसँग लिन्छ 12-13% इन्ट्रेस्ट, र त्यो चाहिँ पैसा कसले खान्छ, ब्याङ्कले खान्छ। बट अब फेरि के हुन्छ, डिसेन्ट्रलाइज फाइनान्समा के हुन्छ भन्दाखेरि म डाइरेक्टली कस्टमरसँग जसले पैसा त्यहाँ डिपोजिट गरिरहेको छ म त्यससँग जान मिल्छ, अनि त्यसलाई मैले भन्छु मलाई लोन they, अनि मैले अलिकति थोरै इन्ट्रेस्ट पे गर्छु, मैले 6% इन्ट्रेस्ट पे गर्छु र त्यसले पाउँछ 5% इन्ट्रेस्ट फी या फिर 6% इन्ट्रेस्ट फी। सो उताबाट पनि क्लाइन्टलाई पनि फाइदा भइरहेको छ र ओनरलाई पनि फाइदा भइरहेको छ, बिचमाको मिडल म्यान नै गायब। सो डिसेन्ट्रलाइज फाइनान्स, यिन दुईवटा जुन कुरा छ त्यसले गर्दाखेरि इथेरियमलाई चाहिँ एकदमै धेरै स्ट्रङ बनाउँछ। त्यही भएर चाहिँ इथेरियमको फ्युचर बिटकोइनको भन्दा पनि ब्राइट जस्तो लाग्छ मलाई। जति धेरै कम्पनीहरूले चाहिँ यसमा चाहिँ आएर एप्लिकेसनहरू बनाउँछन्, जति डिफाई प्लेटफर्म, डिफाई कोइनहरू यसमा लन्च हुन्छ, त्यति नै इथेरियमको पैसा बढ्नेवाला छ अनि भविष्यमा गएर यसले चाहिँ हामीलाई राम्रो रिटर्न चाहिँ दिन सक्छ। अब चाहिँ हामी चाहिँ के कुरा गरौँ भन्दाखेरि चाहिँ हाम्रो बिटकोइन माइनिङ र इथेरियम माइनिङको बारेमा चर्चा गरौँ। सो माइनिङ चाहिँ के कुरामा वर्क गर्छ भन्दाखेरि चाहिँ प्रुफ अफ वर्क, यानि कि कम्प्युटरहरूले चाहिँ कम्प्लेक्स म्याथमेटिकल कुराहरूलाई चाहिँ प्रब्लमलाई चाहिँ सल्भ गरेर अनि जसले छिटो सल्भ गर्छ त्यसले चाहिँ अलिकति एमाउन्ट अफ बिटकोइन चाहिँ पाउँछ। त्यसै गरी इथेरियम पनि त्यसरी नै काम गरिरहेको थियो। इथेरियममा पनि माइनिङ गर्नुपर्ने थियो। त्यो भनेको चाहिँ लाइक कम्प्लेक्स म्याथमेटिकल इररहरूलाई चाहिँ सल्भ गरेर जुन कम्प्युटरले सक्छ त्यसले चाहिँ रिवार्ड पाउँथ्यो। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर्स्ट इनर्जी वेस्ट। यसमा यदि तपाईँले सपोज गर्नुहोस् पाँचवटा कम्प्युटरहरू चाहिँ माइनिङमा छ भने यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा ट्रान्जेक्सन गर्ने बित्तिकै चाहिँ त्यो पाँचवटा कम्प्युटर बिच चाहिँ रेस सुरु हुन्छ कि कसले सुरुमा चाहिँ त्यो म्याथमेटिकल प्रब्लमलाई सल्भ गर्ने र जसले सल्भ गर्यो त्यसले मात्रै रिवार्ड पाउँछ र बचेको चारजनाको चाहिँ कम्प्युटिङ पावर वेस्ट हुन्छ। त्यस्तै गरी चाहिँ धेरै नै कम्प्युटर पावर चाहिँ वेस्ट भइरहेको थियो।
सो यो पावर युजेसलाई बचाउनको लागि, यो पावर लसलाई चाहिँ कम गर्नको लागि चाहिँ अब इथेरियमले चाहिँ के गर्छ भन्दाखेरि प्रुफ अफ वर्क भन्दा पनि प्रुफ अफ स्टेकमा चाहिँ काम गर्नेवाला छ। यसमा बेसमा भएर चाहिँ त्यसबाट चाहिँ माइनिङ गर्न सकिन्छ। सो प्रुफ अफ स्टेकमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि पाँचवटा कम्प्युटर छ भने चाहिँ त्यसमा तिनीहरूभित्र रेस हुँदैन। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि कम्प्युटरले चाहिँ ऱ्यान्डमली चाहिँ एउटा कम्प्युटरलाई सिलेक्ट गर्छ र त्यसले चाहिँ त्यो ट्रान्ज्याक्सनलाई भेरिफाई गरिदिन्छ, त्यो म्याथमेटिकल प्रब्लमलाई सल्भ गरिदिन्छ र उसले चाहिँ रिवार्ड पाउँछ। यसरी चाहिँ त्यो बचेको चारवटा कम्प्युटरको चाहिँ पावर लस भएन। अनि त्यसपछिबाट चाहिँ चान्सेस चाहिँ ऱ्यान्डमली पिक गरिरहेको हुन्छ। त्यही भएर चाहिँ यो पनि होइन कि फेरि एउटै कम्पनीले एउटै कम्प्युटरले चाहिँ सबै पाउँछ भन्ने पनि छैन। ऱ्यान्डमली त्यो सफ्टवेयरले चाहिँ चुज गर्छ अल्गोरिदमले। अनि त्यस पछाडि त्यही भएर चाहिँ त्यो चारवटाको वेस्ट पनि भएन। अनि त्यस पछाडि चाहिँ तपाईँले त्यसलाई चाहिँ माइनिङ गर्नको लागि ठुलो एमाउन्ट अफ लाइक इलेक्ट्रिसिटी पनि खर्च गर्नुपर्ने भएन। अनि त्यसपछि त्यही भएर चाहिँ त्यो बढी चाहिँ स्केलेबल हुन्छ, यानि कि त्यो लाइक फ्युचरको लागि चाहिँ त्यो राम्रो हुन्छ। त्यही भएर चाहिँ इथेरियम त्यो पनि गइसकेको छ, त्यही भएर बिटकोइन भन्दा त्यो पनि राम्रो भइहाल्यो। सो ओभरअल चाहिँ के छ भन्दाखेरि चाहिँ बिटकोइनभन्दा फास्ट छ इथेरियम। बिटकोइनले चाहिँ 10 मिनटमा एउटा ब्लक बनाउँछ भने चाहिँ इथेरियमको 14 सेकेन्डमा एउटा ब्लक बन्छ। अनि त्यसपछि इथेरियम फास्ट छ, बिटकोइनभन्दा सस्तो छ। अनि त्यसपछिबाट चाहिँ इथेरियम आफैमा एउटा प्लेटफर्म हो जसमा चाहिँ स्मार्ट कन्ट्र्याक्टहरू छ, त्यसलाई युज गरेर अरू मान्छेहरूले चाहिँ आएर, अरू कम्पनीहरूले आएर चाहिँ त्यसमा चाहिँ अरू एपहरू बनाउन सक्छन्, अरू कोइनहरू बनाउन सक्छन्। अनि त्यसपछि त्यसको साथ त्यो बनाएको बापत चाहिँ इथेरियमलाई चाहिँ फी दिन्छन् इथरको रूपमा। अनि त्यसरी चाहिँ प्राइस चाहिँ बढ्दै बढ्दै जान्छ। सो यो हो होल कम्प्लिट स्टोरी इथेरियमको। Not only एउटा कुनै एपलाई, कुनै एउटा ब्याङ्किङ सिस्टमलाई चाहिँ हटाउनको लागि इथेरियम आएको होइन, होल इन्टरनेट सिस्टमलाई नै चेन्ज गर्नको लागि चाहिँ इथेरियम आएको छ। इथेरियममा रहेर चाहिँ फेसबुक बनाउन सकिन्छ, इथेरियममा रहेर चाहिँ युट्युब बनाउन सकिन्छ, अनि त्यसपछि इथेरियममा रहेर इन्स्टाग्राम पनि बनाउन सकिन्छ। सोच्नुहोस् यस्तो युट्युब जसमा चाहिँ लाइक गुगल एडसेन्सको कामै छैन, कन्टेन्ट क्रिएटरले चाहिँ आफ्नो भिडियो हाल्यो, उसले आफ्नो कमिसन पाउँछ, अनि त्यो पछाडि हेर्ने मान्छेहरूलाई पनि कुनै प्रिमियम सिमियम दिनु पर्न, उनीहरूलाई पनि चाहिँ लाइक थोरै एडहरूबाट पनि हुन्छ, एक दुईवटा एड आए पछाडि त्यस्तो धेरै प्रब्लम पनि हुँदैन। सो दुइटै कुरालाई चाहिँ फाइदा हुन्छ, बिचको सिस्टम नै लाइक बिचको जुन एउटा मान्छे हुन्छ त्यो नै गायब हुन्छ। सो चाहिँ यो भिजन इथेरियमको। सो I like मैले सजेस्ट गर्छु तपाईँले चाहिँ इथेरियमलाई चाहिँ किन्नुहोस्, होल्ड गर्नुहोस्। इथेरियमले चाहिँ पछिको समयमा चाहिँ धेरै राम्रो रिटर्न दिन्छ। अहिले चाहिँ 50% अझै डाउन भएको छ, अनि त्यसपछि आएर चाहिँ अहिले चाहिँ किन्न पनि हुन्छ, अनि या फिर मार्केट क्रास भयो तपाईँले किन्छु भने पनि ठिक छ, तर I will suggest तपाईँले चाहिँ इथेरियमलाई चाहिँ किनेर राख्नुहोस्। सो गाइस, यो भिडियोमा चाहिँ यति नै। यदि तपाईँलाई हाम्रो यो इन्फर्मेसनहरू चाहिँ राम्रो लाग्यो भने चाहिँ तपाईँले प्लिज भिडियोलाई लाइक गर्नु होला होइन। अनि त्यो पछाडि केही कुराहरू छ भने तपाईँलाई कमेन्टमा सोध्नुहोस्। मैले भिडियोको लिङ्कहरू चाहिँ मैले राखिदिइरहेको छु बिटकोइन क्रिप्टो करेन्सीहरूको बारेमा, तपाईँले त्यो पनि चेकआउट गर्दा हुन्छ। अनि त्यसपछिबाट चाहिँ अर्को भिडियोमा फेरि भेटौँला। जय नेपाल।